चौतर्फी आलोचना र विवादास्पद बनेको सामाजिक सञ्जाल सम्बन्धी अध्यादेशका कारण ओली नेतृत्वको सरकार सकसमा परेको छ। कानुन निर्माणमा ढिलाइ हुने बहाना बनाउँदै संसद छलेर अघि बढेको सरकार आफ्नै कदमको आफैलाई भारी पर्ने त होइन भन्ने प्रश्न उब्जिएको छ, जसलाई विपक्षी दलहरूले बलियो मुद्दा बनाउँदा र रणनीतिक कदममा अघि बढ्दा यसले सत्ताको जग नै हल्लाइदिएको छ। अहिले प्रतिनिधि सभामा 2/3 बहुमतमा रहे पनि सत्ता गठबन्धनसँग राष्ट्रिय सभामा भने बहुमत छैन। फलत सरकारले संसद अधिवेशन नचलेको समयमा जारी गरेको 6वटा अध्यादेश अघि बढाउन सकिरहेको छैन भने यसैमा खेल्न सकिने आशामा विपक्षी दलहरू लागि परेका छन्। प्रतिनिधि सभाबाट पारित भए पनि राष्ट्रिय सभामा कुनै पनि हालतमा पारित गर्न नदिने प्रतिपक्षी दलहरूको तयारी छ। राष्ट्रिय सभामा बहुमतका लागि उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाल निर्णायक देखिएको छ। जसपा नेपाल त्यही पार्टी हो जसले सत्तामा नरहे पनि यो सरकारलाई विश्वासको मत दिएको पार्टी हो। यही कारण बढी आत्मविश्वासी देखिएका प्रधानमन्त्री केपी शर्मा ओली अध्यादेशको बाटोमा अघि बढेका थिए भने अहिले उनले साथ समेत यादवकै खोजिरहेका छन्। तर आफ्नो पार्टी फुटाएको रिसमा रहेका उपेन्द्र यादवमाथि मधेस प्रदेशमा जनमतलाई मुख्यमन्त्री दिएको यो सरकारले अर्को धोका दिएको थियो। यही कारण आफ्नो मौका आएका बेला इगो साध्ने बाटोमा रहेका उपेन्द्रले उपप्रधानसहित परराष्ट्र वा स्वास्थ्य मन्त्रालय मागेको चर्चा छ। तर उनी तत्काल सरकारमा नजाने भनेर भनिसकेका छन्। यसले सरकार सकसमा पर्दा माओवादीका उपमहासचिव वर्षमान पुनले एमाले अध्यादेश पास गराउन सहयोग मागेको खुलासा गरिदिएका थिए। यसले काङ्ग्रेस झस्कने अवस्थाभन्दा उपेन्द्रले पनि बार्गेनिङ भन्ने कुरा आफूबाट हुन नसक्ने प्रस्ट्याएका हुन्। हुन त अध्यादेशको विषयलाई काङ्ग्रेसकै एक हिस्साले समेत स्वीकार गर्न सकेको छैन। यसको उदाहरण मन्त्री परिषदले गत पुस 26मा अध्यादेश सिफारिस गरेकोमा राष्ट्रपति रामचन्द्र पौडेलले पनि भूमि सम्बन्धी अध्यादेशलाई केही दिन रोकेर मात्र जारी गरेका थिए, जसमा उपेन्द्रको असन्तुष्टि यसैमा छ। जहाँ माओवादी सम्म नै गुहार्ने एमाले अघि बढेको यथार्थबीच यसलाई काङ्ग्रेसले सरकारको बाध्यताको रूपमा बुझ्छ या खराब सङ्केतको रूपमा बुझ्छ, यसै भन्न सकिने अवस्था छैन। अझ रोचक त के छ भने अध्यादेशमा काङ्ग्रेस सभापति शेरबहादुर देउवाले समेत उपेन्द्रलाई सहयोग मागेका थिए, तर उपेन्द्रले नै उल्टो देउवालाई नै प्रधानमन्त्री अफर र लोकतान्त्रिक सरकारको सपना देखाएको चर्चा छ। यता प्रचण्डले पनि आफूहरूले अब नेतृत्वको खेलमा नरहेको भन्दै फ्लोर खाली रहेको सङ्केत गरिसकेका छन्। त्यस्तै माधव कुमार नेपालले त समाजवादी मोर्चा बलियो बनाउन तथा विपक्षीको मोर्चा कस्न प्रचण्डलाई उक्साएका नै थिए। प्रचण्डलाई उनले सत्तारूढ गठबन्धन सकसमा रहेको र देउवालाई फकाउन आफ्नो काम भएको विश्वास नै दिलाएको खबर समेत बाहिरिएका थिए। यी सबै घटनामा अध्यादेश छलफलका लागि पेश गर्न नसक्ने अवस्था आउनुले बलियो सरकार भएको सत्ता गठबन्धनको भाष्य कमजोर हुने अवस्थामा सरकार पेलिएको पक्का छ। यही कारण अध्यादेश निर्णयार्थ पेश गर्ने कदमबाट सरकार पछि हटेको छ। हुन त कसै गरी बोक्ने देउवाको बाटो र उपसभामुख हटाउने चर्चाकै बेला समेत पछि हटेको उदाहरणले सरकार अध्यादेश विषयमा समेत पछि हट्न सक्छ। यसबाहेक सामाजिक सञ्जाल विधेयकमै पनि काङ्ग्रेस प्रश्नको घेरामा छ, जसलाई लिएर प्रचण्डले संसदमै काङ्ग्रेसको वैचारिक नीतिमाथि प्रश्न उठाउँदा काम गर्न नसक्ने सरकार स्थिर मात्रै के हुन्छ भन्ने बहस समेत पेचिलो बन्दै गएको छ। अर्थात् पालो पुर्याउन मात्र सरकारमा बस्नुको औचित्य नभएको काङ्ग्रेसभित्रै बहस भइरहँदा ओली सत्ता हस्तान्तरण गर्नेमा काङ्ग्रेसका एक तब्का अझै विश्वस्त छैनन्। यी जोखिम र प्रश्नका बीच देउवा नेतृत्वमा पुग्ने अवस्था मजबुत बन्ने र एमाले शङ्कास्पद काम गरिरहने अवस्था वर्तमान सत्ताका लागि भारी नपर्ला भन्न सकिँदैन।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।